एकीकृत नेकपा माओवादी पार्टीलाई दिएको छ। त्यसकारण एकीकृत नेकपा माओवादी पार्टीको नेतृत्वमा यो सरकार बन्नुपर्छ, किनभने यो शान्ति प्रक्रियाको आधा भाग भनेको एकीकृत नेकपा माओवादी, गैर माओवादी पार्टी अर्को आधा भाग हो र त्यस अन्तर्गतको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन एउटा शर्तको रूपमा हालै गोकर्णमा पनि भनेको थियो कि एकीकृत नेकपा माओवादी पार्टीको यो सेना समायोजनको प्रश्न यो पिएलएलाई विशेष समितिमा ल्यायो भने प्रष्ट रूपमा तपाईँ मिडियाहरू साक्षी हुनुहुन्छ। यसमा चाहिँ काङ्ग्रेस, एमाले लगायत अरू पार्टीहरूले वास्तवमा एकीकृत नेकपा माओवादी पार्टीको नेतृत्वमा सरकार चलाउन सकिन्छ भन्ने चाहिँ नि अवधारणा ल्याएको थियो। त्यही अनुसारै अहिले चाहिँ नि सेना एकीकृत नेकपा माओवादी पार्टी अन्तर्गतको पिएलए विशेष समितिमा आइसकेको छ। त्यसकारणले पहिलो दावेदार एकीकृत नेकपा माओवादी पार्टीको हुन्छ र पहिलेदेखि भन्दै आएको स्थिति के छ भने त्यसको पहिलो दावेदार भनेको प्रचण्डै हो। तर किनभने यो संविधान बनाउने यो थलो भएको नाताले गर्दाखेरि एउटै पार्टीले मात्रै यसलाई नेतृत्व गर्नु हुँदैन, जसरी सबै पार्टीहरू मिलेर बन्नुपर्छ त्यस्तै त्यहाँ प्रस्तुत गर्ने व्यक्ति पनि सबैको स्वीकार्य हुनुपर्छ। त्यो दृष्टिकोणबाट यो चाहिँ बहुमतको आधारमा पनि खोजिन्छ, जरुर पनि खोजिन्छ।
भनेको माओवादी पार्टीभित्रै विकल्प खोजिन्छ कि किन प्रचण्डजी भएन भने बाबुराम भट्टराईजीलाई हामी बनाउँ
अब यो बाबुराम भट्टराई या बादल या किरण जो पनि हुनसक्छ, तर वैकल्पिक रूपमा अगाडि सारिन्छ। किनभने मैले अघि नै भनिसकेँ, यो संविधान निर्माण गर्ने भनेको कुनै पार्टी, कुनै काङ्ग्रेस या एमाले या फोरमले मात्रै पुग्दैन। त्यस्तै त्यही अनुसार व्यक्तित्वको पनि महत्त्व रहन्छ र व्यक्तित्व पनि एउटा स्वीकार्यत्व हुनुपर्छ भन्ने किसिमले जुन आम जनताबाट पनि एउटा चाहिँ नि आम मत आइरहेको स्थितिमा, त्यस्तो स्थितिमा चाहिँ नि मलाई के लाग्छ भने यो एकीकृत नेकपा माओवादी पार्टीको मात्रै समस्या होइन, सबै पार्टीभित्र एउटा वैकल्पिकको 1 2 3 भन्ने किसिमले ल्याउनुपर्छ।
विकल्प।
त्यसले एउटा मेच्योरिटी देखाउँछ, त्यस अन्तर्गत नयाँ नेपाल जरुर पनि बन्नु छ। अनि हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी हो, सबभन्दा अनुशासित पार्टी हो र युद्धकालको केन्द्रीयता अन्तर्गतको यो पार्टी हो। त्यस कारणले गर्दाखेरि पार्टीको संस्थागत निर्णय अहिलेसम्म प्रचण्ड भइरहेको स्थितिमा, तर अहिले आएर चाहिँ नि वैकल्पिक रूपमा पनि सोच्न सकिन्छ भन्ने आइरहेको छ। त्यो दृष्टिकोणबाट मैले के भनिरहेको छु भने यो प्रश्न, यो चिन्ता एकीकृत नेकपा माओवादी पार्टीभित्रको मात्रै नभएर एमाले, काङ्ग्रेस लगायत अरू पार्टीभित्र पनि उठ्नुपर्छ। अझ 21औं शताब्दीको जनवादको हाम्रो प्रश्न उठाइरहेको स्थितिमा यसमा चाहिँ नि हाम्रो चाहिँ नि वास्तवमा 1 2 3 भन्ने किसिमले हुनुपर्छ भन्ने माग पनि भइरहेछ। र अहिलेको हाम्रो ठोस चाहिँ नि तपाईँले जुन रिप्लाई लिन खोजिरहेको छ, यदि बहुमतको आधारमा अरू कुनै पार्टीको नेतृत्व हो भने हामी बरु प्रतिपक्षमा बसेर हामीले चाहिँ नि संविधान निर्माणतिर हामी चाहिँ ध्यान दिन्छौँ, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनेतिर हामी ध्यान दिन्छौँ। त्यस कारणले मैले अघि नै भनिसकेँ, हाम्रो निर्णय भनेको सकभर त हामीले चाहिँ नि प्रचण्डजीलाई नै हाम्रो अध्यक्षजीलाई प्रधानमन्त्रीको रूपमा हामी प्रस्तुत गर्दै पनि आएको छ र गर्दै पनि छ। तर उहाँ सबैको सर्वस्वीकृति भयो भने त सुनमाथि सुगन्ध भइहाल्यो, भएन भने हाम्रो वैकल्पिक रूपमा प्रस्तुति हुन्छ।
वैकल्पिकमा को को हुनुहुन्छ भनिदिनुहोस् न।
अब वैकल्पिक रूपमा त अहिलेसम्म आएको प्रचण्डपछि बाबुराम भट्टराई, त्यसपछि बादलजी आउनु भएको छ, अब त्यसपछि अरू त्यस्तो नाउँ आएको म एटलिस्ट मलाई थाहा भएको छैन।
भनेपछि डाक्टर भट्टराईको हुने सम्भावना धेरै छ।
होइन, मुख्य चिज के छ भने यो देशले निकास पाउनुपर्छ, होइन।
संविधान लेखनको काम सक्नु छ। त्यो काम गर्नलाई माओवादी नेतृत्वमा सम्भव छैन। हामीले मात्रै बनायो होइन, हामीले त धेरै पहिलेदेखि बनायौँ। हामीले पहिलो पटक प्रचण्डजी प्रधानमन्त्री हुने बेला पनि हामीले यो काम माओवादीले गर्न सक्दैन भनेर आफ्नो उम्मेदवार खडा गरेका थियौँ। हाम्रो कुरा कसैले पत्याएन। हामी बाहेकका प्राय पार्टीले माओवादीलाई समर्थन गरे, माओवादीको नेतृत्वमा सरकार बन्यो। तपाईँले देखिहाल्नु 8-9 महिनामा के हालत भयो भनेर। त्यसैले अहिलेको चरणमा यो काम पुरा गर्नलाई काङ्ग्रेसको बाहेक अरू नेतृत्व सम्भव छैन। माओवादीको नेतृत्व हाम्रा लागि मात्रै होइन, अरू पार्टीका लागि पनि स्वीकार्य छैन। हिजो माओवादीको नेतृत्व मानेर गएको एमाले पार्टीले आधिकारिक निर्णय गरेको छ माओवादी नेतृत्व मान्न सक्दैनौँ भनेर। मधेसका नवोदित दलहरूले निर्णय गरेका छन् कि माओवादीको नेतृत्वमा अगाडि जान सकिन्न भनेर। त्यसैले अहिलेको हाम्रो बाटो भनेको अहिले कायम रहेको लोकतान्त्रिक गठबन्धनलाई कायम राख्ने, लोकतान्त्रिक गठबन्धनलाई कायम राखेर काङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गर्ने र माओवादी लगायत सरकारमा नभएका पार्टीहरूलाई पनि सरकारमा सामेल हुनलाई आग्रह गर्ने, मेहनत गर्ने, उहाँलाई सरकारमा ल्याउने र शान्ति प्रक्रियालाई त्यो चरणमा पुर्याउने। त्यो चरण के हो भन्दा जुन ठाउँबाट शान्ति प्रक्रिया फेरि फिर्ता हुन सक्दैन, लडाकुहरूको समायोजन र पुनर्स्थापनको चरण फेरि फिर्ता हुन नसकिने, फर्कन नसक्ने अवस्थामा पुग्नु पर्यो। भने अर्थ सेनामा जानेहरू यहाँ क्यान्टोनमेन्टबाट छुटेर सेनामा जाने प्रक्रियामा सामेल भइसक्नु पर्यो, प्रहरीमा जाने, सशस्त्र प्रहरीमा जाने त्यही प्रक्रियामा सामेल भइसक्नु पर्यो। समाजमा पुनर्स्थापित हुनेहरू विभिन्न संस्थाहरूमा तालिम पाउने होला अथवा आफ्नो काम सुरु गर्ने होला, त्यो चरणमा प्रवेश गरिसक्नु पर्यो। त्यो चरणमा प्रवेश गरेपछि लडाकु भन्ने रहँदा समायोजन हुने समायोजनको बाटोमा जान्छन्, जुन जुन निकायमा समायोजन हुने हो, पुनर्स्थापित हुनेहरू पुनर्स्थापनका लागि चाहिने तालिमहरू प्राप्त गर्न थालिसकेका हुन्छन्। त्यो चरणमा पुगेपछि मात्रै माओवादी पार्टीले एउटा चरित्र आर्जन गर्छ, जुन चरित्र चाहिँ एउटा लोकतान्त्रिक समाजमा सरकार नेतृत्व गर्न सम्भव हुने हुन्छ। त्यो नहुँदासम्म हाम्रो पार्टीका नेता स्वर्गीय गिरिजाप्रसाद कोइरालाले प्रतिबद्धताका साथ सुरु गर्नुभएको शान्ति प्रक्रिया, शान्ति, लोकतन्त्र र अग्रगमनको यो अभियानलाई एउटा टुङ्गोमा पुर्याउन काङ्ग्रेस बाहेक अरूको नेतृत्व सम्भव छैन। एमालेलाई हामीले भन्ने कुरा यही हो कि गठबन्धनलाई कायम राखौँ। तपाईँहरू 1.5 वर्षभन्दा बढी तपाईँहरूको नेतृत्वमा सरकार भयो, म त मन्त्री नै छु एमाले नेतृत्वको सरकारमा। अब यो चरणबाट पनि पार लागेन। एमालेको नेतृत्वको सरकारले आफ्नै पार्टीभित्र पनि विश्वास पाएन। हामीले त सधैँ समर्थन गरेका हौँ, कहिले राजीनामा मागे होइन। त्यसैले त्यो अप्ठ्यारोबाट पनि मुक्ति पाउनका लागि एमाले पार्टीभित्र भएको विवादहरू पनि धेरै छताछुल्लो नहुने किसिमले लोकतान्त्रिक गठबन्धनलाई बचाइराख्न, शान्ति लोकतन्त्र अग्रगमनको यात्रालाई टुङ्गोमा पुर्याउन काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्दछ र त्यो हुन्छ पनि। धन्यवाद।
कङ्ग्रेस होइन डाक्टर साहब, यो सेनाको सङ्ख्याको एउटा लास्ट भनिदिनुहोस्, कति हो तपाईँहरू सङ्ख्या कति माओवादीको?
सक्यो होला एउटा कुरा। त्यसका लागि प्रचण्डजीले गिरिजाप्रसाद जुन सङ्ख्या भन्नुभएको थियो त्यही सङ्ख्या हुने हो।
त्यो 3000,
प्रचण्डजीसँग पनि रेकर्ड छ, माओवादी पार्टीसँग पनि छ, हामीसँग पनि छ। त्यो सङ्ख्या यहाँ अहिले बसेर कुरा गर्नु परेन, विशेष समितिमा बसेर कुरा गर्दा, विशेष समितिमा बसेर त्यो कुरा गर्छौँ। सङ्ख्याको बारेमा धेरै अगाडि टुङ्गो लगाएको छ, त्यही सङ्ख्या हुने हो।
त्यो 3000 हो।
अनि मैले त्यो भन्दैन, त्यो के भन्दाखेरि जुन सङ्ख्या टुङ्गो लगाएको छ त्यही सङ्ख्या हुन्छ।
कति हो टुङ्गो भनिदिनुहोस् न,
जुन तरिकाले हुन्छ भनेर अहिलेसम्मका सम्झौता लेखिएको छ त्यही तरिकाले हुन्छ।
कति हो त भन्नुहोस् न सङ्ख्या।
जो अहिले यहाँ भन्नु
गिर्जाउसँग कति भएको थियो? गिर्जापुर
सुन्नुहोस्, त्यो काम हामीले टुङ्ग्याउने काम हो। यहाँ बहसको विषय होइन, यहाँ बहसको विषय होइन।
पुरै टुङ्गो लागिसकेको सङ्ख्याको होइन, टुङ्गो लागिसकेको छ सङ्ख्याको।
हेर्नुहोस्, एउटा कुरा हेर्नुहोस्,
डाक्टर साहब होइन, मैले टुङ्गो लागिसकेको।
तपाईँले एउटा कुरा हेर्नुहोस्, तपाईँ रिपोर्टर्स क्लबको अध्यक्ष हो कि होइन?